नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ। कार्यक्रम खोजी प्रतिभाको निमित्त आज म एकजना प्रतिभाको घर निवासमा आएको छु। पाँचथरको सुभाङमा जन्मेर वर्तमानमा मेचीनगर नगरपालिका वडा नम्बर 9 निवासी खिलु रेग्मी खनाल एकजना पुराना भाकामा आफ्ना गीत कविताहरू श्रवण गराउने, छन्द धारामा मजाले बग्न सक्ने, उच्च अध्ययन गरिसकेर पनि भाषा साहित्य कला र संस्कृतिको पक्षमा उभिने एउटी महिलासँग म कुराकानी गर्दैछु। उहाँ एकजना विगत 17 वर्षदेखि विद्यालयमा अध्यापन गरिरहनुहुने एकजना शिक्षिकासँग म आज तपाईँलाई साक्षात्कार गराउँछु। नमस्कार खिलाजी, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु सर।
तपाईँको थोरै परिचय दिएँ। तपाईँ सुभाङमा जन्मिनुभयो, पाँचथरको सुभाङमा, अहिलेको
हजुर, पाँचथरको सुबाङ, अहिलेको हिलियाङ गाउँपालिका।
हिलिहाङ गाउँपालिका।
हजुर,
सुभाङलाई कसरी सम्झनुहुन्छ झापामा बसेर?
आफ्नो जन्मभूमि जन्मथलो अत्यन्तै मुटुमा राखेको सुबाङ, अविस्मरणीय ठाउँ, जीवन्त मृत्युको क्षण आइपुग्दाखेरि पनि त्यो सुबाङ गाउँलाई चाहिँ म बिर्सिन नसक्ने छाप। जस मैले चाहिँ 25 वर्ष त्यहाँ बिताएँ, यहाँ अहिले आएको 21 वर्ष भयो, तथापि पनि त्यही जन्मथलोको मलाई माया लाग्यो।
सपनामा पुग्नुहुन्छ?
एकदमै धेरै सर।
सपनामा के गर्नुहुन्छ त्यहाँ गएर?
त्यहाँ गएर सपनामा पहिलेका धेरै आउँदो रहेछ, सपनामा पहिले गरेका कामहरू, घाँस काटेको, दाउरा बोकेको, उकाली ओह्राली गरेको, कहिले बाख्रा चराएको पनि साथीहरूसँग खेलेको सबै आउँछ आउँछ।
सबै आउँछ।
अनि माता पितासँग हजुर
तपाईँको परिवारमा तपाईँ रेग्मीकी छोरी, तपाईँको एकजना रेग्मी गुरु भन्ने व्यक्तित्व हुनुहुन्थ्यो, सम्झना छ?
हुनुहुन्थ्यो।
चिन्नुहुन्छ?
ए चिन्छु।
चिन्नुहुन्छ। उहाँ तपाईँको के नाता?
उहाँ चाहिँ मेरो बुबा माइलो हुनुभयो भने उहाँ गुरुजी चाहिँ जेठो हुनुहुन्थ्यो। उहाँलाई चाहिँ गाउँभरि भनौँ सबैले चिन्ने भनेको गायत्री स्वरूप ब्रह्मचारी भनेर चिनिनुहुन्थ्यो।
चिन्नुहुन्थ्यो।
हजुर, हाम्रो बुवाहरू 3 भाइ, हजुर ब्रह्मलीन हुनुभयो।
अहिले उहाँ ब्रह्मलीन हुनुभयो होइन?
बुवाहरू 3 भाइ हुनुहुन्थ्यो, 3 भाइमा जेठो चाहिँ उहाँ गुरुजी नै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। उहाँसँग तपाईँको साक्षात्कार भयो?
हजुर, बारम्बार भएन।
बारम्बार भयो है?
हामी अब बालापनमा हुँदाखेरि चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ दुई चार वर्ष दुई चार वर्षको अन्तरमा आफ्नो माताजीलाई भेट्नका लागि आउनुहुन्थ्यो। त्यति बेला चाहिँ पुरा अब आफ्नै घरमा आउँदाखेरि पनि हामीलाई चाहिँ भेट्नका लागि अलिक गाह्रो हुन्थ्यो। कारण किन भन्दाखेरि उहाँ आउँदाखेरि चाहिँ गायत्री स्वरूप ब्रह्मचारी आउनुभयो भनेर त्यो गाउँकै सबै पुरै लाइन लागेर लाइनमा भेट गर्नका लागि आउनुहुन्थ्यो। अनि उहाँको चरणमा धोएर पानी खाने गर्नुहुन्थ्यो। अनि उहाँको पाउ, मेरो पाउ भोलिदेखि एकपल्ट हजुरको चरण मेरो घरमा पुगोस् भन्दै उहाँलाई निम्ता गर्ने मात्रै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि घरमा अब बिहान उहाँ अलि ध्यानमै बस्नुहुन्थ्यो। त्यो कारणले पनि हामीले पनि हाम्रो परिवारभित्रको मान्छेले पनि उहाँसँग बसेर गफ गर्न भनेको चाहिँ समय नै मिलाउनु पर्थ्यो।
समय मिलाउनु पर्छ।
हजुर,
गायत्री स्वरूपको अंश तपाईँसँग छ नि
भन्नुपर्छ।
भन्नुपर्छ।
हजुर
तपाईँले उच्च अध्ययन गर्नुभयो, तपाईँको पढाइ कहाँ लगेर विश्राम गर्नुभयो?
हजुर। मैले अब सुरुदेखि भन्नुपर्दा चाहिँ सुबाङकै श्री नीलगिरी उच्च मावि भन्ने स्कुलमा कक्षा 12सम्म पढेँ। उच्च मावि पढ्ने पहिलो ब्याच पनि हामी नै थियौँ, हाम्रै ब्याच थियो। त्यस पछाडि मैले पाँचथर क्याम्पसमा चाहिँ बिए पढेँ। त्यति बेला बिए नै भन्ने चलन थियो फ्याकल्टी के अरे आर्ट्स फ्याकल्टीमा। अनि त्यस पछाडि यो झापा आएपछि चाहिँ सुरुङ्गामा बिएड गरेँ, 1 इयर बिएड। अनि 1 इयर बिएड गरे पश्चात अनि फेरि मास्टर गर्न मन लाग्यो, पढाइलाई चाहिँ निरन्तर दिन मन लाग्यो र भद्रपुर मेची क्याम्पसबाट चाहिँ मास्टर डिग्री नेपाली विषयमा गरेँ।
मास्टर्स डिग्री गर्नुभयो, नेपालीमा गर्नुभयो, राम्रै नम्बर ल्याएर पास गर्नुभयो होला?
हजुर हजुर। मिडियम ठिकै छ भनौँ न।
मिडियम ठिकै छ। तपाईँसँग जब हाम्रो चिनजान भयो तबदेखि तपाईँ छन्द धारामा बग्ने गर्नुहुन्छ, छन्दका कविताहरू राम्ररी प्रसारण गर्नुहुन्छ। खास गरी कोरोनाको समयमा तपाईँका सृजनाहरू रेडियोबाट होइन प्रसारण भएका विभिन्न गोष्ठीमा तपाईँ जानुभएको, तपाईँ इन्द्रेणी महिला
हजुर।
साहित्यिक मञ्चको।
साहित्यिक मञ्चमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन।
हजुर।
आज हाम्रा दर्शक श्रोताका लागि कुनै एउटा सृजना तपाईँले राख्नु पर्यो भने कुन राख्नुहुन्छ एकचोटि हेर्नु न।
हजुर। मसँग धेरै पहिले नै लेखेको होइन, अहिलेको समय सान्दर्भिक चाहिँ नहुन सक्छ, तथापि पनि अहिले अलिअलि लेखिँदैछ। लेख्न चाहिँ लेखनलाई चाहिँ त्यसरी स्थगितै गरेको छैन, निरन्तरता दिइरहेको छ। तर पनि यो धेरै पहिले लेखेको एउटा कविता, त्यो कोरोनाको समयभन्दा पनि अगाडि हजुरले एउटा हामीलाई ट्रेनिङ गराउनु भएको थियो नि, मेचीनगर सहकारीले आयोजना गरेको बेला हो। त्यति बेला हजुरले नै दिनुभएको यो शान्ति भन्ने शीर्षकमा चाहिँ एउटा कविता लेखेर ल्याउनुहोस् भनेर दिनुभएको थियो हामीहरूलाई। अनि त्यति बेलै लेखेको यो कविता चाहिँ म अहिले
ल धन्यवाद छ। त्यो युगको त्यो समयको सम्झना गराउँछ यो सृजनाले। हवस्, ल धन्यवाद छ।
हजुर त्यो ट्रेनिङ गरिराखेको बेला त्यति बेला चाहिँ खासै धेरै लेखन थिएन भनौँ न। यो कविताको शीर्षक छ शान्ति। यो कविता शार्दुल विक्रीडित छन्दमा लेखेकी छु। म वाचन गर्दैछु। शान्ति के हो कहाँ कता कता छ यो भेटिन्न मुला पनि, खोज्छन् मानिसले जहाँ तहाँ गए पाउँदैनन् पारानी। खोज्छन् मानिसले जहाँ तहाँ गए पाउँदैनन् पारानी। मूलै छैन त फैलियोस् कसरी यो बुझ्दैनन् मानिस त्यो। खोज्दा खोज्दै कति बिलाए ऋषिजन पाएनन् शान्ति तयो। सुन्दै आनन्द र मोहित नै हुने शब्द छ है शान्ति जो। शान्ति आएन हाम्रो देशमा कठै अशान्तिले नै थिच्यो। शान्तिका अग्रदूत गौतम बुद्ध नेपालमै जन्मिए। आजका मानवले यी सबै कुरा खोइ कसरी बिर्सिए। टुक्रा टुक्रा भई फुलेको यो देश पुर्खाहरूले जोडे। गर्नु पर्ने के हो बुझेन जनले कर्तव्य नै पो तोडे। शान्ति ल्याउन भनी मानव उठी एकजुट बन्दै गए। भित्रियो अशान्ति फैलाउने पनि नेतागण नै भए। भित्रियो अशान्ति फैलाउने पनि नेतागण नै भए। छैन शान्ति कतै लुकेको जगमा छ मान्छेको दिलमा। दिल खोली कसले देखायो भन न यो कलिको कालमा। दिल खोली कसले देखायो भन न यो कलिको कालमा। कली नै कलह भइदिएपछि आएन शान्ति कतै। कली नै कलह भइदिएपछि आएन शान्ति कतै। यो शान्ति कसरी जगाउनु भनी रुन्छ मन कठै। यो शान्ति कसरी जगाउनु भनी रुन्छ मन कठै।
धेरै धेरै राम्रो, एकदमै राम्रो सुन्दर सृजना छ। तपाईँको यो सृजना सुनिरहँदा अहिलेको छन्दधारामा देशभरि लेख्नेहरू वा देश बाहिर लेख्नेहरूको तुलनामा एउटा उचाइमा छ। आफूलाई सशक्त ठान्नुहोला र एउटा पुस्तक तपाईँका सृजनालाई सङ्ग्रह गरेर प्रकाशन गर्नुहोला।
हजुर।
तपाईँलाई धेरै धेरै शुभकामना छ है, धेरै धेरै शुभकामना छ, लेख्नुहोला।
धन्यवाद।
अब रह्यो कुरा तपाईँको घर परिवारमा जाउँ। तपाईँ मेचीनगर नगरपालिका वडा नम्बर 9 धुलाबारीमा हुनुहुन्छ। यो टोलको नाम तपाईँको के हो?
हजुर। जनजागरण टोल।
जनजागरण टोलमा जनजागरण गरेर बस्नु भएको छ। तपाईँ शिक्षण पेसामा हुनुहुन्छ।
हजुर।
कति वर्ष भयो?
17 वर्ष भयो।
सरकारी विद्यालय, निजी विद्यालयमा?
होइन, निजी विद्यालय हो। हजुर।
सरकारीमा प्रयत्न गर्नु भएन?
प्रयत्न गरियो, धेरैपल्ट त गरिएन। 54 सालको एसएलसी हो। 54 सालको एसएलसी, त्यति बेला एसएलसी दिएपछि 12 कक्षा 55-56 भइगयो। 56 पश्चात अब लाइसेन्स निकाल्नु पर्ने थियो त्यति बेला। त्यो समयमा यस्तो थियो कि लाइसेन्स ननिकाली आयोग भिन्न पनि नपाउने एकातिर त्यो पक्ष थियो भने अर्कोतिर चाहिँ अगाडि 52 सालको आयोग दिनेहरू केही रिजल्ट आएको थिएन र आयोग खुलाउन पनि एकदमै ढिला गर्थ्यो। अनि त्यो कारणले पनि हामीले चाहिँ 56 सालमा मैले लाइसेन्स त निकालेँ, निकालेर पर्खाइमा बसियो आयोगको, तर आयोग खुल्न एकदमै ढिलो भयो। अनि आयोग खुले पश्चात साल त मलाई याद छैन, मैले 3 पटकसम्म चाहिँ आयोग के अरे प्रावि र निमाविको भरेँ। पहिलोचोटि भर्दा त्यति साह्रो राम्रो चाहिँ लेखन भएन भनौँ न, लेखिएन परीक्षा, ट्राई मात्रै गरियो। दोस्रोचोटि एकदमै मिहिनेत गरेर पढेको थियो, आयोगमा नाम निकाल्छु पनि भन्ने आफूलाई आशा थियो। त्यति बेला चाहिँ आफ्नो ब्याड लकै भनौँ, टाइफाइड भएर चाहिँ 7 दिन बस्नु पर्यो, एक्जाम त्यही समयमा थियो। तेस्रो पटकमा दोस्रो पटक लेख्नै पाइएन, फर्म मात्रै भरियो। तेस्रो पटक लेखियो, नाम निक्लिएन, त्यसमा पनि ब्याड लकै भयो भन्नुपर्छ। अनि अर्को पटकमा चाहिँ आयोग खुलाउँदा ओर्दा सम्ममा आफ्नो उमेर क्रस भयो। हजुर, 40 वर्षसम्ममा।
आयोग दिएर मैले चाहिँ म सेवानिवृत्त हुँदा म पेन्सनबाट वञ्चित भएँ भन्ने जस्तो कुराले कतै मन दुखेको त छैन नि?
अलिअलि त दुख्छ, दुख्छ, एकदम दुख्छ।
अलिअलि दुख्छ, दुख्छ।
किनभने
परिवारमा तपाईँहरू को को हुनुहुन्छ?
परिवारमा हामी 4 जना छौँ, 2जना, एउटा छोरा र छोरी, अनि हामी हजुर।
श्रीमान हुनुहुन्छ। श्रीमानजी के गर्नुहुन्छ? उहाँको शुभ नाम के हो?
उहाँको शुभ नाम मेघराज खनाल हो। उहाँको व्यवसाय भनेको चाहिँ पण्डित हो भनौँ न, आचार्य गर्नुभएको हो।
उहाँ व्यासाचार्य हुनुहुन्छ।
व्यासाचार्य हुनुहुन्छ सबैतिर।
नेपाल भारत सबैतिर जानुहुन्छ, सबैतिर जानुहुन्छ।
हजुर, उहाँले म श्रीमानप्रति एकदमै सन्तुष्ट।
सन्तुष्ट हुनुहुन्छ तपाईँ? सन्तुष्ट। नानीहरू कतिजना?
नानीहरू 2जना,
नाम के के हो?
छोरी पहिलो सन्तान हुन्, छोरीको नाम मेलिना खनाल हो, दोस्रो मेलिना खनाल हो, दोस्रो सन्तान छोरो हो, छोरो मनोहर खनाल हो।
मेलिना खनाल। मेलिना खनाल। छोरीले पढाइ कहाँ पुर्याउनु भयो?
छोरी अहिले धरानमा छिन्, इन्जिनियर पढ्दैछिन्।
इन्जिनियरिङ गर्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँका छोरा
छोरा अहिले 12 सकेर ब्याचलर।
स्नातकमा हुनुहुन्छ।
हजुर,
परिवारबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदमै खुसी छु।
अब हाम्रो यत्तिका धेरै श्रोता दर्शकले तपाईँलाई हेरिरहनु भएको छ।
हजुर।
यति राम्रो सृजना सुनाउने मान्छे, लेख्ने मान्छे किताब पढ्न पाए हुन्थ्यो भन्ने उहाँहरूको एउटा जिज्ञासा छ। के भनेर जवाफ दिनुहुन्छ? किताब कहिले तयारी हुन्छ?
अब लेख्दैछु, कोसिसमा छु। किताब प्रकाशन गर्न त्यति सजिलै छैन। अब त्यसका पनि विविध पक्षहरू होलान्, विविध समस्याहरू पनि होलान्, आर्थिक पक्ष पनि होला। आफूले सिर्जना गरेर अब नानीहरूले पनि कलेक्सन गर्नु, राख्नु, भोलिका दिनमा हामी पनि छौँ भनेका छन् छोराछोरीले पनि। त्यसो हुँदा मेरो लेखन चाहिँ निरन्तर हुनेछ। श्रोताहरूलाई पनि पर्खाइ गर्नु, पर्खनुहोस्, मेरो प्रतीक्षा गर्नुहोस्, मेरो पुस्तक पनि आउनेछ, प्रकाशन हुनेछ चाँडै भन्न चाहन्छु।
प्रतीक्षा गर्नुहोस्, आउनेछ, हुनेछ। ल, तपाईँलाई धेरै धेरै फेरि पनि शुभकामना है। आफ्नो एउटा पुस्तक प्रकाशन गर्नुहोला र आफ्नो एउटा पहिचान राख्नुहोला। अन्त्यमा जाँदा जाँदै तपाईँले केही भन्नु छ? टिमाई संसार आज तपाईँको घरमा आयो होइन, के हामीलाई के सन्देश दिनुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
हजुर हजुर। टिमाई सञ्चारदेखि चाहिँ म एकदमै खुसी छु, एकदमै सन्तुष्ट छु। किनभने मेरो घरमा त अहिले आएर लिनुभयो, तर पनि यो टिमाई संसार जति बेला सुरु गर्नुभयो, त्यो सुरु गरेदेखिकै मैले लगभग हेरिराखेको छु। त्यो हेरिरहँदा यो टिमाई संसारले चाहिँ यस्तो गरेको छ जस्तो आफूलाई महसुस हुन्छ कि जहाँ लुकेका प्रतिभाहरूलाई होइन, गाउँ गाउँमा गएर, टोल टोलमा गएर लुकेका प्रतिभाहरूलाई चाहिँ यो टिमाई संसारले उठाउने काम गरिराखेको छ, अरूमाझ चिनाउने काम गरिराखेको छ। त्यसमा चाहिँ मलाई एकदमै खुसी, टिमाई संसारप्रति चाहिँ एकदमै म सन्तुष्ट, आफू नै खुसी भएको मलाई महसुस भएको छ। यति धेरै कर्म चाहिँ अरूले गरेको छ जस्तो लाग्दैन, अरू संसारहरूले गरेको छ जस्तो लाग्दैन। यसका लागि टिमाई संसारले चाहिँ यो कर्म चाहिँ निरन्तर सकुन्जेल बाँचुन्जेल यो कर्म निरन्तर गरिदिइरहे हुन्थ्यो भन्ने मलाई चाहिँ आशा लागेको छ।
र अझै पनि टिमाई सञ्चारबाट त्यस्ता लुकेका प्रतिभाहरू खोजीहरू हेर्न पाइरहियोस् भन्ने आशामा छु।
तपाईँको आशीर्वाद लागोस्, हामी जीवन पर्यन्त यो कर्ममा जुटिरहनेछौँ है। समय दिनुभयो खिलु रेग्मी खनालजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँ हाम्रो भेट हुनेछ, भाषा साहित्यको बारेमा फेरि पनि छलफल गरौँला। अनेक विषय छन् हाम्रो समाजमा उठान गर्नुपर्ने, लुकेका विषयहरू छन् जसलाई उजागर गरेर एउटा समाजमा प्रस्तुत गर्नुपर्ने काम बाँकी छ। यो तपाईँ हाम्रो साझा दायित्व हो। यो दायित्वलाई सबैले बोध गरौँ र अगाडि बढौँ है त। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो खिलु रेग्मी खनाल। 17 वर्षदेखि एउटा निजी विद्यालयमा अध्यापन गरिरहनु भएकी एकजना प्रबुद्ध शिक्षिकासँग बसेर आज मैले संक्षिप्त कुराकानी गरेँ। उहाँसँग कुराकानी गर्ने हो भने घन्टौँ समय व्यतीत भएको थाहा हुँदैन। धेरै सृजना छन् उहाँसँग। पुस्तकको रूप दिने भने उहिले उहाँका एक दुईवटा पुस्तकहरू निस्किसक्ने सृजना उहाँले सिरानी लगाएर सुत्नु भएको छ। समयले साथ दिँदा म निकट दिनमा, निकट समयमा एउटा पुस्तक लिएर आउँछु। छोराछोरीले वचन दिनुभएको छ भन्नुभएको छ। हामी फेरि पनि उहाँलाई शुभेच्छा अर्पण गर्छौँ, शुभकामना दिन्छौँ। उहाँको परिवार सुख शान्ति र अमन चयन कायम राखेर अगाडि बढोस्, सामाजिक भावनाले प्रेरित भएर समाजलाई नेतृत्व दिइरहोस्, समाजको जागरणका निमित्त भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छासहित टिमाई संसारबाट म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।